हावा–हुरीका कारण 10 देखि 12 करोड बराबरको क्षति भएको नेपाल विद्युत प्राधिकरणको प्रारम्भिक अनुमान छ। प्रसारण तथा वितरण लाइन, सबस्टेसन र ट्रान्सफर्मरमा क्षति पुग्दा प्रभावित क्षेत्रमा विद्युत सेवा अवरुद्ध छ। 11 देखि 132 केभी प्रसारण लाइनका टावर तथा पोल ढलेको छ भने कैयौं ट्रान्सफर्मर बिग्रिएका छन्। प्राधिकरणका अनुसार सबै विवरण आउँदा क्षतिको मात्रा बढ्नेछ।
यसमा ट्रान्सफर्मरहरूमा धेरै क्षति पुगेको छ र टाँगिएका तारहरू, कन्डक्टरहरू विभिन्न ठाउँमा चुँडेका छन् र सबैभन्दा ठुलो क्षति त यसले चाहिँ नि बिजुलीको पोलहरूमा नै पुर्याएको छ र त्यो बिजुलीका पोलहरू काम नलाग्ने अवस्थामा टुटेका छन्, ती सबै रिप्लेस गर्नुपर्नेछ।
मुख्य मुख्य क्षति परवानीपुर वीरगञ्ज 66 केभी डबल सर्किट र वीरगञ्ज कलैया 33 केभी लाइन, 132 केभी रक्सौल परवानीपुर र 33 केभी रक्सौल वीरगञ्ज प्रसारण लाइन, परवानीपुर 132 केभी प्रसारण लाइनको 60 नम्बर टावर पल्टियो। कलैया वितरण केन्द्र अन्तर्गत 2000 विद्युत पोलमा क्षति, 100 बढी ट्रान्सफर्मरमा क्षति। 132 केभी रक्सौल परवानीपुर प्रसारण लाइन क्षतिग्रस्त हुँदा भारतबाट आयात गरिएको 70 मेगावाट विद्युतको आपूर्ति रोकिँदा प्राधिकरणले कुलेखानी सहितका आयोजनाबाट उत्पादन बढाएर माग पूर्ति गरिरहेको छ।
132 केभी रक्सौल परवानीपुर प्रसारण लाइनको 60 नम्बर टावर त पुरै क्षत विक्षत भएर चाहिँ नि लडेको र चाहिँ अपरुटेड भएको कारणबाट हामीलाई चाहिँ टोटलमा अहिले 70 मेगावाट बिजुली भारतबाट आउने कम भएको छ। तर नेपालका नदीनालाहरूमा पानीको बहाव पनि बढेको र कुलेखानी जलाशयमा पनि हामीसँग पर्याप्त पानी भण्डारण भएको अवस्थाले गर्दाखेरि हामीलाई त्यसबाट कुनै पनि आत्तिनुपर्ने अवस्था छैन।
हावा–हुरीका कारण अवरुद्ध लाइन मर्मत गर्दै प्राधिकरणले वीरगञ्ज, कलैया र सिमराको बजार क्षेत्रमा विद्युत आपूर्ति सुचारू गरिसकेको छ। परवानीपुर वीरगञ्ज 66 केभी डबल सर्किट लाइनमा चार्ज भइसकेको प्राधिकरणले जनाएको छ। क्यामेरामा मदन सापकोटाको साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।